कुलमान घिसिङलाई जुन यो पछिल्लो समयको गठबन्धन सरकार आइसकेपछि अहिलेसम्म 5 चोटि उहाँलाई स्पष्टीकरण मागिएको छ ताकि उहाँलाई जसरी भए पनि निकाल्ने भन्ने कुरो आइराखेको छ। यसलाई कसरी हेर्नुपर्छ यहाँले?
स्पष्टीकरण मागेको चाहिँ कसले हो?
जो ऊर्जा मन्त्री दीपक खड्का हुनुहुन्छ।
दीपक खड्काजी, तिमी धेरै त्यो कुलमानलाई होइन घोचेको घोचे गर्यो भने, ठोसेको ठोसे गर्यो भने तिमी यस्तै पाराले तिमीलाई दीपक खड्काको गाला फुट्छ, गाला। दीपक खड्का गाला पड्का हुन सक्छ।
कसले पठाउनु?
होइन, जनताले।
दीपक खड्का
कुलमान देश बनाउने कुलमान घिसिङलाई स्पष्टीकरण सोध्ने तिम्रो कुनै नैतिक अधिकार छैन।
जनताले चुनेर पठाएको व्यक्ति उहाँ।
तिमी यो देश खाने
मन्त्रीले एउटा मन्त्रीले जुन उसको सम्बन्धित निकायको व्यक्तिलाई स्पष्टीकरण सोध्ने अधिकार छैन?
होइन छैन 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 क्या।
कसरी?
ऊ आफै चोर छ अनि चोरले बेचेर राम्रो काम गरेको मान्छेलाई स्पष्टीकरण सोध्न सुहाउँछ?
तपाईँ यसरी नबोल्नुहोस् है, चोर भनेर नबोल्नुहोस् तपाईँ, यस्तो तपाईँ यसरी बोल्नुहोस्, तपाईँसँग प्रमाण छ?
मिल्दैन, सुहाउँदैन। सहेत्रेका मैले भन्दैछु, पहिला सबैभन्दा पहिला नेपाल स्काउटको जग्गाको भाडामा लिएको त्यो 6 करोड तिर्ने, 6 करोड तिर्ने नै पहिला त्यो प्रमाण छ भन्नुहुन्छ, त्यो चाहिँ के हो त? 6 करोड तुरन्त तिर्ने त्यो। अनि अर्को विषय, त्यो एउटा ठेक्कापट्टामा 16 अर्बको ठेक्कापट्टामा पुरा लेनदेन गरेको त्यही दीपक खड्का भन्ने मान्छेको हात छ भन्ने छ। हो, त्यहाँ के के हो? तिमीहरू अरबौँ खरबौँ घिच्नको निम्ति, भुँडी पड्काउनको निम्ति बिचरा त्यो एउटै मात्र देशको सच्चा कर्मचारी कुलमान घिसिङलाई ठोक्या छ, हान्या छ, स्पष्टीकरण दिने को तिमी? स्पष्टीकरण दिनेलाई जनतालाई दिन्छ उसले स्पष्टीकरण। उसले लोड सेडिङ किन हटायो होइन, यत्रो तपाईँको बिजुली फाइदामा किन ल्यायो, यत्रो तपाईँको बिजुली किन बेच्यो, कसरी बेच्यो, जनतालाई दिन्छ नि उसले। अनि तपाईँलाई थाहा छैन कानुनमा संविधानमा यो विद्युत प्राधिकरणको कार्यकारी निर्देशक नियुक्ति या त खारेजी, सुन्नुहोस् ध्यान दिएर है। तपाईँले अघि के उसलाई अधिकार छैन के छैन भन्नुभएको थियो नि, छैन। उसलाई नियुक्ति या त खारेजी गर्ने त्यो 4 वर्षको कार्यकाल छ। मन्त्री परिषदले गर्नु हो, सिद्धिनु लागेको भए किन घोचिरहेको थियो?
अब अहिले सिद्धिन लागेको छ, उहाँको कार्यकाल पनि सिद्धिन लागेको छ अब त।
नै सिद्धिनु लागेको छ, 2-4 महिना बाँकी छ होला हो। तपाईँको त्यो मन्त्री परिषद बाहेक कुनै पनि मन्त्री झुलमान होइन, हुलमान, ठगमान, लुटमान, चोरमानहरूले त्यो लिन मिल्दैन, पाउँदैन, संविधानले दिँदैन, कानुनले दिँदैन। पाए पनि तिमी जस्तो चोर मन्त्रीले सोध्न मिल्दैन, सुहाउँदैन। किनकि कुलमान भनेको हेर्नुहोस्, मैले त्यो न उसँग मेरो बोलचाल हुन्छ, न अहिलेसम्म भेटेको छु, भेटेको छैन नि। तर यार राम्रो काम गर्ला गर्न देऊ न यार, न तिमी आफू गर्छौ, अरूले गरिरहेको गर्न देऊ न। 2-4 महिना पछाडि फेरि अर्को तिम्रो कुनै झुलमानहरूलाई ल्याएर हाल, फेरि लोड सेडिङ गराऊ, इन्भर्टरहरू ब्याट्रीहरू टनाटन बेच, पैसा कमाऊ, त्यो त बाल मतलब होइन। तर राम्रो काम गरिरहेको मान्छेलाई हटाउन खोज्यो भने तिमी झुलमानको दिन सकिन्छ। 84 कुरेर बस्दैन जनताले। अहिले 81मै मिसन, अहिले आज टुडे टुमारो होइन, तिमीलाई बालुवाटारबाट होस् कि तिम्रो डेढाबाट होस् कि तिम्रो चाहिँ तपाईँको चाहिँ के अरे उमा सिंहदरबारबाट होस् कि, जनताले घिसारेर तिमीलाई लखेट्छ। अनि तपाईँले अघि भन्नुभयो पटक पटक तिमीलाई किन नहटाउने कुलमान भन्दै सोध्छ, उल्टो उल्टो बोल्ने हो। तिमी देश खाने धमिरा स्काउट, नेपाल स्काउटको 6 करोड घिस्ने, ठग्ने, लुट्ने चोरलाई बालुवाटारबाट सिंहदरबारबाट किन नहटाउने, किन नलखेट्ने जनताले? यसको प्रश्नको उत्तर तिमीसँग छ? छ हो, त्यसो छैन नि। त्यसैले विशेष ख्याल गर तिमीले, तिमी कुलमानलाई यदि तिमीले चलायौ भने तिम्रो डेट स्क्वायर हुन्छ, डेट खलास, समाप्त, सिद्धो क्या। बेकार किन ल्याङ गर्नु? जनता हो यो, 51 सय जनता हो।
उहाँले भन्नुभएको छ हामी जनप्रतिनिधि हो, उहाँ एउटा कर्मचारी हो।
हो
मैले चाहेँ भनेदेखि यो पहिला पहिला पनि सुन्नुभयो होला, त्यो निकाल्न सक्छु, चाहेँ भनेदेखि भनिराख्नु भएको छ।
देखाउन त, देखाउन, त्यही त हो नि, देखाउन, त्यही त।
अहिले विभिन्न मिडिया बोलिराख्नु भएको छ। तपाईँले भन्नुहोस् देखाउनु देखाउनु, एउटा मन्त्रीले एउटा कर्मचारीले निकाल्न सक्दैन?
त्यो मन्त्री मुन्त्री कुन चाहिँ मन्त्री, बुर्जा मन्त्री, हुर्रा मन्त्री निकालेर देखाउन भनेको दम छ भने कति
निकाल्यो भने के गर्नुहुन्छ? निकाल्यो भने के गर्नुहुन्छ? निकाल्नु भने
भोलिपल्टदेखि यो देशमा आगो बल्छ। कुलमान के अरे तपाईँको चाहिँ यो झुलमान मन्त्री दीपक खड्काले भाग्ने फुर्सद पाउने छैन, भाग्ने फुर्सद पाउँदैन नि त।
यो तपाईँको चेतावनी, चेतावनी
जनताको चेतावनी यो के सोच्नु तपाईँले?
तपाईँले भन्दैन, जनतालाई तपाईँले लाउनुहुन्छ।
आज
मेरो भन्नुहोस् न, मेरो भन्नुहोस् न, मेरो भन्नुहोस् न।
त्यही त, मेरो म पनि त जनता त हो, के भनेको तपाईँ? म पनि जनता हो, तपाईँ पनि जनता हो। यो देशमा अहिले 6 महिनामा 70 अर्ब त यो तपाईँको विद्युत प्राधिकरण फाइदामा गएछ, अनि फाइदामा गइरहेको छ, मजाले उभिरहेको छ, कमाइरहेको छ, बिजुली बेचिरहेको छ। पूजा गर्ने हो, सम्मान गर्ने हो, बरु 2-4 करोड ल तिमीलाई बक्सिस भयो पुरस्कार दिने उसलाई, कुलमान घिसिङलाई दिने नि, सरकारले दिने नि।
कसलाई? कुलमान घिसिङलाई कसले दिने? कसले?
2-4 करोड अरबौँ खरबौँ फाइदामा पुर्याएपछि के भयो त? घाटामा पुर्याएको संस्थालाई उल्टै नाफामा पुर्याएर उल्टो तपाईँको चाहिँ त्यो जम्मै ऋण सिन तिरेर होइन तपाईँको 17 अर्ब 6 महिनाभित्रमा फाइदामा गइसकेछ। हो ल तिमीले यत्रो काम राम्रो काम गर्यो, तिमीलाई 2-3 अर्ब बक्सिस पुरस्कार देऊ न यार, के हुन्छ खान्छन्। काम गर्ने खानेको जसले हात काट्, जसले म काट्छ उसले हात चाट्छ, त्यति बुझ्नु पर्दैन। के भन्दा के बुझ्यो उल्टो दिमाग बिचरा यो के भन्यो भने तपाईँलाई लाजको मर्दै हुन्छ। अस्ति हेर्नुहोस् त
समसामयिक विषयमा कुरा गर्नका लागि आज हाम्रो साथमा हुनुहुन्छ युवा नेता समाजसेवी मङ्गल सिंह प्रजा।
तपाईँ सोध्नु भएन, यो देशको प्रधानमन्त्रीको बर्थडे छ, एउटा तपाईँको चाहिँ यो के अरे चाटुकार हो कि पत्रकार हो कि के के हो त्यो, अनलाइन अफलाइन अन्य के के लाइन छ नि होइन। अनि अर्को तपाईँको यसो हेर्छु मिलियनका मिलियन फलोवर छ तिनकै फेरि पुरा केपी बाको ह्याप्पी बर्थडे भन्दै पुरा हाल्दैछ। अनि मुनिपट्टि सर गएँ म कमेन्ट, पुरै बर्थडेको दिन समेत र्याप स्वर अलाछिना ऐजेरू अभिश्राप बुढा तेरो बर्थडे अनेक अनेक 98% त्यस्तो लेखिदिन्छ बर्थडे। मैले भनेको ए केटा हो, ए केटी हो, ए जनता हो, दाइ भाइ हो, दिदीबहिनी हो, बिचरा बर्थडे माने त भन्दाखेरि सुको दियो बुढी मान्छेलाई यार, दिउँ न यार भनेको। हेर्नुहोस् यतिसम्मको तपाईँको चाहिँ वितृष्णा कहिले थियो?
तर यो भन्छ नि त्यहाँ कमेन्ट गर्नेहरू सबै माओवादीको साइबर स्यालहरू थिए भन्ने कुरो पनि आउँछ नि।
यदि सबै त्यो 98% माओवादी हो भने यो देश माओवादीको कब्जा भयो।
कब्जा हुन्थ्यो।
98% कस्तो कुरा गर्नु हो? 98 त्यो घन्टीले पनि गरे होला क्या हो, तर 98% त्यो कहाँ काङ्ग्रेसको एमालेको चाहिँ कहाँ गयो? त्यो तिमीहरूको छैन साहब, पैसा खुवाउँदै पाकेर
काङ्ग्रेस र एमाले त अहिले गठबन्धन सरकार भइरहेछ, उहाँले कसरी गर्ने, कसरी गाली गर्ने
नै गाली गर्ने होइन, समर्थकमा गुड लक धन्यवाद होइन, या त त्यो तपाईँको चाहिँ गाली गर्नेलाई प्रतिक्रमण आउला नि, आउँदैन त। एउटा कोही कोही तपाईँको हनुमान आएर प्रतिक्रमण आयो भने ए 10 जनाले साला अलाथिन त हनुमान आइस भन्दै पुरै बिचरा डिलिट गरेर भाग गर्छ त्यो।
भनेपछि तपाईँले पनि गाली गर्नुभयो त्यहाँनिर।
मैले कहिले गाली गर्दैन, मैले केही भन्दैन। एमालेको विशेष त अहिले एमालेको कार्यसाथी भन्नुपर्छ, किनकि तिनीहरूको प्रधानमन्त्री होइन नि त, अहिले संविधान व्यवस्था प्रधानमन्त्री हातमा हुन्छ क्या। एमालेको मान्छे प्रधानमन्त्रीदेखि लिएर जो कोही मन्त्री, कार्यकर्ता, हनुमान, झोले, अन्धभक्त, भेडा जो कोही बोलोस् लेखोस्, ए चोर आयो, अलाछिना आयो, यसको मुख देख्न परिहाल्यो, आज दिनभरि अलाछिना लाग्ने भयो। महाकसम सर मैले भने होइन क्या, तपाईँ कस्तो कुरा सुध्रिनु परेन भने क्या, सुध्रिन। अनि त यो देश पुरा भाँड भैलो छ, देशमा विजेतमा देशको कार्यकारी अधिकार सहितको प्रधानमन्त्रीको बेइज्जत भएको छ, केही लाभ पनि छैन, श्रम पनि छैन, केही पनि छैन, डर पनि छैन। हुन त के भयो त, बुद्धि पनि छैन, टेन्सन पनि छैन भयो त क्या। सुन्नु त्यहाँ, सुन्नु न।
तर तपाईँले यो कुरो गर्दै गर्दाखेरि हिजो तपाईँकै पार्टीका अध्यक्ष प्रचण्ड पुष्पकमल दाहाल उहाँ प्रधानमन्त्री हुँदाखेरि पनि त्यस्तो टिका टिप्पणी आएको हो नि त, आएको थियो नि त।
आउँथ्यो, आउँथ्यो 100%।
इन्डिया जाँदाखेरि त एयरपोर्टमा कत्रो तपाईँको चाहिँ विरोध भयो, आउने बेलामा बवाल भयो।
तर नै ए यहाँनिर के अरे त्यो त्यही त मुर्रा ल्यायो, मुर्रा ल्यायो, त्यो त सुन्नुहोस् न, मुर्रा ल्यायो, ए छक्काहरूले हिजोहरूले पुरा उफ्री उफ्री सम्मान गर्यो होइन, तपाईँको यो देशको बेइज्जत भन्यो नि त।
अनि आफूले गरेको चाहिँ सबै राम्रै राम्रो, अरूले गरेको चाहिँ नराम्रो हो।
तर यो भेडाहरूलाई के थाहा बिचरा त्यहाँको त्यो संस्कृति हो।
त्यो बेइज्जत भएको होइन उसो भए।
नै फेरि इन्डियाको प्रधानमन्त्री नरेन्द्र मोदी कुन चाहिँ अफ्रिकन मुलुकमा गएको थियो, त्यहाँको तपाईँको के अरे पेन्टीकोट र के अरे नाङ्गे भएको केटाले पुरा किक हान्नु गयो त ड्याम ड्याम हान्दै संस्कृति हो क्या त्यो, संस्कृति हो नि त। अनि यहाँ आएर कोही हाम्रो खुसी पनि त। हामी आज तपाईँको चाहिँ गुरुङ कल्चरमा हो त, तपाईँको चाहिँ के अरे अब चाहिँ अब थामी, अब तपाईँको नेवार, तामाङ, मगर जुन चाहिँ कल्चर एउटा कल्चर ड्रेसमा ढ्याङ ढ्याङ होइन सम्मान गरेर लगाऊ, हाम्रो खुसी पनि त। अब उसले त्यही चाह्यो त्यही खर्च गर्थ्यो। अनि मुर्रा भैँसी ल्याएर यो भेडालाई मजाले भैँसी पाल होइन, दुध दुहेर खाऊ, यति धेरै आउँछ दुध भनेको त त्यही मुर्रा भैँसी किन ल्यायो भन्छ। हो नि त यो बिचरा भेडा हो क्या कुरो, दुध खाऊ भनेको नि दुध खाऊ, ज्याम बलले बन, त्यो त अब यति यति दुध दुहेर भैँसीको त्यो नेपालीको भैँसी होइन, तिनीहरूको थोरै आउँछ कि दुध भनेको त्यही पनि विरोध। अनि मैले के तपाईँलाई अघि भन्दै थियो, अनि यो देशको चिन्ता ए देशमा विदेशमा जहाँ चाहिँ चोर आयो फटा आयो, चिनमा त बोलाएकै होइन क्या, सी जिनपिङले त्यहाँको प्रधानमन्त्री कसरी बोलाएको होइन, जबरजस्ती लौ न हजुर मेरो त बेइज्जतै भयो, लौ न आउन दिनु पर्यो। पहिला इन्डिया जान खोजेको थियो नि त, आउलास यहाँ नरेन्द्र मोदीले सिधै त्यही भनिदिएको, आउलास झन् यो तेरो देश बन्ला कि भनेर हामीले पनि कति सहयोग गरेको, प्रचण्डले बल्ल बल्ल इतिहासमा राम्रो काम गरिरहेको थियो, आउलास तर आउने दिन्न। हेर्नुहोस् त आज आर्जु राणा गयो, अस्ति के तपाईँको के अरे गगन थापा गएका प्रधानमन्त्री के अरे पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा जान लागेको थियो, स्थगित भयो, त्यहाँ कोही भेट्नै मान्दैन क्या। अनि तपाईँको चिनमा पनि जबरजस्ती गरेर गएको, जबरजस्त गरेर, ए कस्तो कुरा गर्नु यार, जबरजस्ती गरेर गएको क्या भने सी जिनपिङले प्रचण्डलाई नमाएर के बेला मान्छ त?
जबरजस्ती गएको उसो भए
नरेन्द्र मोदीले प्रचण्ड नमाएर, मैले ठोक्का गरेर भनेको सर, यो माको त प्रचण्ड के भन्नु तपाईँलाई होइन। अनि मैले भन्नु खोजेको देश भद्रगोल छ। अस्ति एउटा कुन चाहिँ एउटा जोकरले एउटा अर्को तपाईँको ऱ्यापर हो कि त्यो स्यापर के हो त्यो, कस्तो लाज पनि छैन काठिया, पुरा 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 के अरे केपी बा केपी बा यो यहाँ गर्छ त उसले पनि
कलाकारको सम्मान गर्नुहोस् है तपाईँले, कलाकारको सम्मान गर्नु। उहाँ जानुभएको थियो, उहाँ एउटा कलाकार, गीत गाउनुभयो, गीततर्फ उहाँलाई
सम्मान गर्ने हो। सुन्नुहोस् यार, सुन्नुहोस् न, सम्मान गर्छौँ, सम्मान गर्ने हो कलाकारलाई सबैलाई। त कुन बेलामा के गर्ने देश बाढ भन्यो त ऊ चाहिँ एउटा ऱ्यापरलाई बोलाउँछ, कोही कोहीले त्यो तपाईँको अंशु बनाउँछ, कोही कोहीलाई बोलाउँछ, कोही छैन। अब केपी ओलीको भनेको दुई चारजना हनुमान, त्यही दुई चारजना तपाईँको चटके कस्तो ल फेरि हनुमानै हो त।
होइन होइन यस्तो भन्नुहोस्, तपाईँले हनुमान नभन्नुहोस्, सभ्य भाषा बोल्नुहोस्। मान्छेलाई तपाईँले यस्तो नाम नदिनुहोस्, उपनाम नदिनुहोस् तपाईँले।
सुन्नुहोस् न, मान्छेले जस्तो व्यवहार गरेर म महान मान्छे भन्छु, हनुमानै भन्दा नि महान हनुमान पुरै त्यो हनुमान सुन्नु न, होइन नि, के गरेको छु र मैले के गरेको छु र?
होइन तपाईँलाई पनि भन्लान् भोलि प्रचण्डको हनुमान भन्लान्, प्रचण्डको झोले भन्लान्, तपाईँलाई पनि भनिरहेको भन्छन्।
प्रचण्डले कुनै देश खोला नाला बेचेर खायो भने मङ्गल सबैभन्दा अगाडि हट यो प्रचण्ड माको चोर रहेछ भनिदिन्छु मैले। यिनीहरूले जिन्दगी भन्छ त, जिन्दगी पनि भन्दैन, यिनीहरू मुखमा आएर मुद्दे पनि वाह कति राम्रो अमृत दिएको बाले भन्छ त, हामी गर्छ कि
भनेपछि अहिलेसम्म प्रचण्डले नराम्रो काम केही गर्नुभएको छैन, छैन उसो भएदेखि।
खोइ त ल त देखाउनु एकचोटि ल, त्यहाँ देखाइदिनु प्लिज एउटा यहाँ यत्रो मिडियाहरू हुनुहुन्छ देखाइदिनु न ल। कोही छ भने म भर्खरै फेसबुकमा लेखिदिन्छु क्या, मेरो फेसबुकमा तपाईँको 55,000 फलो छ होइन, हजारले हेर्छ क्या, म भर्खरै लेखेको छ। गिरिबन्धु खाएको प्रचण्डले माओवादीले होइन, भुटानीमा आएर बेचेको होइन, महाकाली कोशी सन्धि गरेको होइन, यति ओम्नी व्हाइट बडी लाउडा धमिजारमा विभिन्न किसिमको काण्ड मचाएको होइन, केही सिप पाएन यो चोर फट्टा लुटेराहरूले। भाटभटेनीमा प्रचण्डको लगानी छ त्यहाँ पनि छैन, त्यही भाटभटेनीमा पनि तिनकै बाउको चटनी।
तर आएको छ सेरा दरबार,
हो त्यही मैले भन्दैछु, सुन्नुहोस् न।
क्यान्टिनमा होटल आएको छ।
ए तेरिका फेरि उही त्यही त भनेको, तपाईँ पनि त्यही के अरे बाको ऊ पर्नुभयो क्या सन्तान।
होइन भएको कुरा आएको कुरा त भन्नु पऱ्यो नि, तपाईँले देख्नु भएन सर, मैले सम्झाइदिएको तपाईँलाई।
अलिअलि सुन्नु न, सुन्नुहोस् है, त्यही त सुन्नुहोस्, अलिअलि खाएर केही बोल्ने काम चाहिँ गर्नु भएन, यहाँ सुन्नुहोस्, ठिक छ तपाईँको,
होइन त्यस्तो खाने भने गरेको छैन मैले, तपाईँले भन्नु भएन, मैले सम्झाइदिएको तपाईँलाई।
नै ठिक छ, तपाईँको प्रश्न एकदम जायज छ, हामी सम्मान गर्छौँ होइन। तपाईँले प्रश्न म त सोध्नुहोस् क्या, उत्तर म दिन्न भन्न पाउँछु नि, मैले पाउँछु, तर म प्रश्न सोधेकै भरमा अस्ति त्यो मेरै जिल्लाको सांसद खामसद माननीय हाननीय महेन के अरे सुरेश तेरेगार सुने महेश बर्तौला मान्ने काम गर्नलाई पो माने भनेको त यार, तपाईँको नामको अगाडि के पुरा के भन्छ पत्रकारले, होइन के हो तपाईँको शासनमा यस्तै हुन्छ, बाको शासनमा छोराहरू पुलिस कुट्दै हिँड्ने, त्यस्तो गरेर उल्टो त्यो पुलिसलाई चाहिँ कारबाही गर्ने भनेको के भन्छ उसले सर?
होइन राम्रो भन्नुहोस्, सांसद भन्नुहोस्, माननीय सांसद भन्नुहोस् न।
तपाईँलाई पनि यस्तै बढी भयो भने तपाईँलाई पनि छानबिन हुन्छ भन्छ, सोध्यो भने तिमीलाई को हो त्यो तिमीहरू? ए ख्याल गर भाइहरू, भाइ नै हो सबै भाइ, त्यो महेश बर्तौला सबै भाइ।
तपाईँको भाइ
ए तेरिका मभन्दा उमेर पनि भाइ हो, फिस्टार हो, माओवादी युद्ध लडेर आएको मान्छे हो, हामीले लडेर आइदिएको व्यवस्था मजाले सांसद बन्न खाऊ सबै कुरा गर, तर जे पनि तिमीहरूले जे पनि बोल्न पाउने, जे पनि गर्न पाउने, पुलिसै कुट्न पाउने, जाँडहानी गरेर ठहरमा गएर हो गर्ने, बलात्कार गर्ने, चमत्कार बाबा हो भनिदिने, शोभा पाठक हुन्छ त्यो बिचरा रुँदै हिँडेको छ, छानबिन गर्दैन। अर्को तपाईँको के अरे यो तपाईँको ऐन मर्को के के गरेको खोइ छानबिन गरे कस्तो हो तिमीहरू आम्मा। अझ तिमीलाई हामीले हनुमान भन्नु। अनि फेरि अर्को एउटा सूर्य थापा भन्ने मान्छे सांसदहरूलाई हनुमान भन्न मिल्छ सभामुख महोदय भन्छ, मिल्छ नि महोदय, हनुमानलाई हनुमानै भन्ने हो नि महोदय। ए महोदय मिल्छ क्या मान्छे बन त म महाकृष्ण अगाडि केपी ओली सबैलाई म वाह जिन्दगीमा पहिलोचोटि यो बुढो मान्छेले कमसेकम केही दिमाग आयो राम्रो काम गर्यो भनेर ताली ठोकेर म जिन्दाबादको नारा लगाएन भने कुत्ताको छोरा म लगाइदिन्छु, गर्दैन म त, उल्टो बुद्धि भने केही छैन। अब यो देशको गृहमन्त्रीको के कुरा गर्नु र? तपाईँको चाहिँ जता पनि केही छैन, भिजिबिलिटी ठिक छैन। के हो त भिजिबिलिटी भने? भिजिबिलिटी ठिक नभए गृहमन्त्री के किन बस्छ है गाठे? मान्छे मर्न लाग्छ है बचाऊ बचाऊ भन्छ, त्यसपछि गएर के भन्छ उसले? भिजिबिलिटीको कारणले गर्दाखेरि हामीले के अरे बचाउन सकेन भन्छ जिउँदै मान्छेलाई। तिम्रो यो छैन कि भिजिबिलिटी यो ठिक छैन नि त काका, काकै त हो बिचरा बुढो मान्छेलाई सम्मान त्यो त
ए भनेपछि तपाईँको काका, अनि तपाईँको काकालाई यस्तो साह्रो त भन्नु भएन नि त।
नै बुढो मान्छेलाई सम्मान गर्नु काकै हो नि त। भिजिबिलिटी ठिक छैन यो देशको गृहमन्त्रीको भिजिबिलिटी ठिक छैन, यो देशको प्रधानमन्त्रीको उँधो उल्टो बुद्धि भन्दा केही पनि छैन। अनि के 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 अरे यहाँ बोल्नको लागि उ गर्नको लागि हामी राणा फालेको पञ्चायत फालेको भन्ने ती काङ्ग्रेस एमालेहरू अहिले त पुरा जनताले बोल्यो, हामीलाई गाली गर्यो, श्रद्धाञ्जली दियो भनेर पुरा बोलेकै भरमा 2 लाख 4 लाख रुपियाँ तिर्ने रे। ख्याल गर, जनताले बोल्छ, लेख्छ, सत्य कुरा बोल्छ, झुट बोल्दैन। तिमीलाई जिउँदै मान्छेलाई ए शङ्ख फुक्दै चितवनमा पु पु गरेर यदि कसैले लग्यो भने त्यसलाई चाहिँ कारबाही गर्नुपर्छ। तर तिमीले चोरेपछि, गिरिबन्धु खाएपछि, मान्छे बेचेपछि, बालुवाटार घिचेपछि, कुलमानलाई घोचेको घोचेको गरेपछि त्यो त भन्छ नि त जनताले। हो, त्यसको निम्ति भनिरहन्छ 2 लाख, 4 लाख, 6 लाख, 6 महिना, 3 महिना, 5 वर्ष जेल बस्दैन। 2 लाख, 2 लाख, 4 लाख।